सुपरभाइजर पनि अब
नाम भनिदिनु पर्यो।
नाम भनिदिनुहोस् पहिला।
भन्न इन्जिनियर टेक्निकल हो।
टेक्निकल इन्जिनियर एकैछिन, यो हाई टेन्सन तारको टेक्निकल इन्जिनियर हुनुहुन्छ, हजुरको शुभ नाम पहिला बताइदिनुहोस् त।
नाम नाम नाम।
मेरो शुभ नाम लालबाबु प्रसाद जसवाल हो।
यो यत्रो समस्या भयो यो गाउँमा, अहिलेसम्म यत्रो सुरक्षा अपनाउने स्थिति आयो, के कारणले भयो, के भयो खास?
ल सुन्नुहोस्, हामीले नेपाल सरकारको नीति नियमअनुसार तार मुनि पर्ने क्षतिपूर्तिको लागि सिडिओ कार्यालयमा उपसमिति गठन भयो, समिति गठन भयो होइन। तार मुनि पर्ने 23-23 मिटर राइट अफ वेको क्षतिपूर्ति जग्गाधनीहरूलाई दिने भनेर निर्णय गर्नलाई मङ्सिरदेखि हामीले समिति गठन गरेर टाइम दियौँ उहाँहरूलाई होइन। छलफल जारी रह्यो होइन। त्यसपछि हामीले यहाँ वैशाखमा हामीले क्षतिपूर्ति निर्धारण भयो होइन। जति प्रति कट्ठा निर्धारण भएछ त्यसको 20% क्षतिपूर्ति जग्गाधनीको खातामा जान्छ। उहाँहरूले वार्डबाट सिफारिस गराएर नापीको प्रतिवेदन अनुसार हामीले क्षतिपूर्ति उहाँहरूलाई दिन्छौँ।
ठेकेदार कम्पनीले
होइन, हाम्रो नेपाल सरकार र विद्युत प्राधिकरणले क्षतिपूर्ति उहाँहरूलाई दिन्छ होइन।
हो भन्नु त्यसो।
सबैको वार्डबाट सिफारिस र नापीको प्रतिवेदन हामीले ल्याइसकेका छौँ। उहाँलाई सूचना पनि वार्डमा हामीले दिइसकेका थियौँ होइन। त्यसपछि हामीले सिडिओ कार्यालयमा 3-4 चोटि छलफलमा बस्यौँ। नगरपालिकामा त्योभन्दा अगाडि हामीले 3-4 चोटि बस्यौँ होइन। उहाँहरूको माग थियो रुट परिवर्तन गर्ने, जुन हाम्रो राइटमा पर्दैन। मैले रुट परिवर्तन गर्नु छ भने तपाईँ नेपाल सरकारसँग माथि पहुँच गर्नुहोस् होइन। उताबाट आदेश आयो भने हामी त साइटमा काम गर्ने कर्मचारी हो, हामी गर्छौँ होइन।
सर, त्यसो हुँदै गर्दाखेरि यहाँहरूको नि त अब स्थानीयको यस्तो गुनासो छ, अब सरकारलाई त हजुरले पनि त नि पुरा पर्ने हो नि त नि।
हजुर, हामीले पुर्याइदिन्छौँ होइन। उहाँको जुन कुरा थियो नि, हाम्रो सिडिओ कार्यालयमा छलफल भएको थियो कि उहाँहरूले ऊर्जा मन्त्रीलाई भेट्ने, कुलमान सरसँग भेट्ने, हामीले सबै व्यवस्था गरिदियौँ।
हजुर
8 जना जानुभएको थियो मिटिङमा, 8 जनाको हामीले खर्च बेहोर दिन्छौँ, तपाईँहरूलाई टाइम मिलाइदिन्छौँ ऊर्जा मन्त्रीज्यूसँग, कुलमान सरसँग होइन। यदि उहाँलाई भेट्नुहोस्, उहाँबाट जे निर्देशन आउँछ त्यही अनुसार हामी साइटमा खट्छौँ नि। हामी त कर्मचारी हो नि, जसरी तपाईँ साइट आउनुभएछ त्यसरी म पनि साइट आएछु।
यत्रो प्रहरीहरू चाहिँ कसले बोलायो?
हजुर, यस्तो हामीले काम
यत्रो प्रहरीहरू चाहिँ कसले बोलायो?
सर, यो
गर्न सकेनौँ। सुन्नु न, हामीले यहाँ आएको थियौँ 9-10 गतेतिर त्यहाँ काम गर्न होइन। उहाँहरूले म माथि अट्याक गरेको थियो त्यहाँ, त्यो दिन हामी रिटर्न गयौँ।
तपाईँलाई हातपातै भयो,
मतलब हात प्रहरीले समात्नुभयो, हातपात हाल्न दिएन र
असुरक्षित महसुस गर्नुभयो, त्यसले गर्दाखेरि काम गर्ने फिल्डमा अप्ठ्यारो भयो भनेर।
हामी जवाब दियौँ होइन, म्यानेजमेन्टलाई जवाब दियौँ, बिना सुरक्षा हामी त्यहाँ जान सक्दैनौँ
सर यहाँले अघि भन्दै हुन्थ्यो कि बाइपासको लागि चाहिँ स्थानीयले पहल गरे होइन। अब यहाँ सुन्नमा आएको के कुरा छ भने वर्ल्ड ब्याङ्कले चाहिँ तपाईँको दोस्रोचोटि चाहिँ डिपिआर गरेको छ होइन?
होइन। त्यो चाहिँ होइन, त्यो चाहिँ गलत हो। त्यसको बारेमा राइट र पेपर हामीसँग छैन, त्यसको बारेमा जानकारी पनि छैन।
त्यो पेपर त हामीसँग उहाँहरू त पीडितहरू त उपलब्ध गराइसकेको छ त।
गलत कुरा त्यसको बारेमा हामी केही भन्न सक्दैनौँ। म यहाँ 3 साल भयो सर्व भएर आएको, त्यसपछि चाहिँ त्यस्तो कुनै मिटिङ सिटिङ भएको छैन, त्यस्तो प्रपोजल तयार भएको छैन होइन। त्यो भएको भए त त्यो त माथिल्लो लेभलमा कुरा हुन्छ, हामीसँग छैन त्यसको डिटेल
होइन, हामीले सरस्वती एउटा मूर्ख बुद्धिले हेर्दाखेरि पनि तपाईँले जङ्गलबाट त्यहाँ ल्याउनु भयो अनि सजिलो बेला खेतै खेत लानुभयो क्या। कस्तो सुपरभाइजर हो तपाईँ चाहिँ भनिदिनुहोस् न।
होइन। मैले लगेको होइन हजुर, होइन 2000 होइन, सुन्नु, यो प्रोजेक्ट बनेको 12-13 वर्ष भइसक्यो।
तपाईँ सुपरभाइजरले त भनिदिनु भयो हुन्छ नि त।
त्यो 12-13 वर्षको इनिसियलमा नै सर्वे हुन्छ। यो रुट फाइनल गरेर भनेको सुन्नु न, तपाईँ पहिला जवाब सुन्नु न।
सर्वे दोस्रो एकछिन एकछिन सर, दोस्रो सर्वेको अनुसार चाहिँ सुन्नु न, दोस्रो सर्वेले चाहिँ तल सार्नु भनेर भनेको थियो नि त, तर तपाईँहरूले त यही एरियाबाट लानुभयो कि होइन नि त, तपाईँहरूलाई ओभरसियर हो नि त।
यो डिस्कस मसँग गरेर यो रुट चेन्ज हुँदैन हजुर, सुन्नु न। मैले भने नि मसँग जति इन्फर्मेसन छ त्यति मात्र म दिन्छु। यो रुट चेन्जको कुरा हामी लेभलमा हुँदैन, त्यो माथिबाट आदेश आयो भने हामी रोक्छौँ होइन। तर अहिले आदेश छ काम गर्ने वातावरण छ। यो ढल्केबारदेखि राष्ट्रिय गौरवको आयोजना हो, ढल्केबारदेखि यहाँ सब कम्प्लिट भइसक्यो, यो 3 किलोमिटर मात्रै
थाहा छ हजुर।
अनि त्यो आयोजनाको उता नि सूचना त तपाईँहरूले कर्णाली प्रदेशको पत्रिकामा निकाल्नुभयो, स्थानीय तहमा निकाल्नु पर्ने होइन?
बाँकी छ। अहिले चाहिँ सुन्नु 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 होइन, गोर्खापत्र हो, गोर्खापत्र नेसनल गोर्खापत्र हजुर होइन, विचार गर्नु
त्यही पनि त जनताले यो
गोर्खापत्र यहाँ आउँछ र यहाँको
गोर्खापत्र
एरियामा त थाहा हुँदैन नि त।
स्थानीयले हेर्छ र पढ्छ र?
होइन, गोर्खापत्रमा वडामा त पर्छ नि हजुर, वडामा सूचना दिएछ, त्यसको डकुमेन्ट पाउनुहुन्छ होइन।
वडा त आजसम्म यत्रो घटना घट्दा त आएको छैन भनेपछि त कसरी वडाको जिम्मेवार छ यहाँनिर?
वडामा सूचना छ, चिठी दिएका छौँ हामीले होइन, वडामा हामीले बकाइदा सूचना छ, त्यसको प्रमाण राखेका छौँ होइन।
होइन, वडा कार्यालयको अध्यक्षलाई मात्रै जानकारी दिएर भएन नि त, स्थानीय जनताहरू त उहाँहरू पढ्नेले के पनि
सूचना
नेपाल आइएलओ पक्ष राष्ट्र भइसकेपछि तपाईँहरूले यहाँनिरको सूचना नै आएको छैन, उहाँहरूले सहमति दिएको छैन भने कसरी काम गर्नुभयो यो?
टाँस हुन्छ होइन, हामीले सूचना बकाइदा टाँस गरेका छौँ, तपाईँहरू क्षतिपूर्ति लिन आउनुहोस् भनेर भनेका छौँ होइन,
सूचना टाँसेर मात्र हुन्छ कि यहाँनिर तपाईँले उयो गर्नुहुन्छ, ककस गर्नुभएछ यहाँनिर? यहाँको स्थानमा भेला गर्नुभएको छ तपाईँहरूले?
अब गरेका छौँ।
गएर चाहिँ सहमति दिएको छैन भन्नुहोस् यहाँको स्थानमा।
10 चोटि बसेका छौँ, 10 चोटि बसेका छौँ।
कति?
रुट परिवर्तन गरिदिनुहोस् भन्नुहुन्छ, रुट परिवर्तन गर्ने एथोरिटी यहाँ छैन।
त्यसो भए त उहाँहरूको
अनि के सहमति भयो त हजुर 10-10 चोटि
सहमति पत्र छ तपाईँहरूसँग?
जहाँ फिक्स रुट भएछ, टावर बनिसकेको छ, टावर पनि ठडियाइसकेको छ, फाउन्डेसन बनिसकेको छ, तार तन्न।
बसाएन?
यहाँ यसमा कुनै सहमति छैन भन्दाखेरि पनि उहाँहरू चाहिँ
अच्छा,
हजुर।
तपाईँहरू आफ्नो स्थानीय तहमा जानुहोस्, माथिल्लो तहसम्म जानुहोस्, त्यहाँ हामी हाम्रो छेउमा चाहिँ नआउनुहोस्, अलिक टाढै बसिदिनु होला तपाईँहरू भन्नुहुन्छ उहाँहरू चाहिँ।
पुलिसले।
कि त्यहाँ त्यही सालदेखि विरोध गर्दै आउनुभएको रहेछ। विरोध गर्दा गर्दै हाम्रो भनौँ हाम्रो गाउँको अब छरछिमेकको हाम्रो दाजुभाइहरूले पुलिस हातकडी लगाएर पनि लानुभएछ। होइन, सहमति चाहिँ होइन, सहमति होइन।
कागज देखाउनुहोस् न भनेर भन्दा उहाँहरू देखाउन सक्नुहुन्न।
सहमति छैन,
कागज हुनु पर्यो नि, सहमतिको कागज हामीले साइन गरेको हुनु पर्यो नि सर, प्रमाणित हुनु पर्यो नि सहमति भएको कुरा चाहिँ।
सहमति चाहिँ बन्दै नै छैन।
योभन्दा
टावर पोइन्टको जुन क्षतिपूर्ति निर्धारण हुन्छ मुआब्जा, त्यसको पनि सूचना दिया छ, टावरमा सूचना दिया छ, त्यसको पेपर छ।
त्यसो भए किन आक्रोशित भयो त्यो स्थानीयहरूले, किन चाहिँ यस्तो भनेर चाहिँ उहाँहरूले तिनवटा कुरा राखेको छ।
हजुर भन्नुहोस्।
सकिन्छ भने ड्राइभर गरिदिनुहोस्, वर्ल्ड ब्याङ्कले त्यो डिपिआर बनाए जस्तै गरिदिनुहोस् भनेर भन्नुभएको छ। होइन सकिँदैन भने उहाँहरूको जुन त्यो भित्र रहेको जग्गाको 23 मिटरको डिस्टेन्स पनि लिइदिनुहोस् भन्ने भएको छ। तर मुआवजाको नाममा चाहिँ 20% मात्र दिने भएको छ।
हजुर, क्षतिपूर्ति
हो, क्षतिपूर्ति। त्यसले त जुन त्यो भित्र एरियामा पर्ने मानवीय के अरे समुदाय, मानव समुदाय नै नष्ट हुन्छ करेन्टको कारणले गर्दा भन्ने उहाँहरू त्रसित छ क्या, त्रसित छ क्या।
हाम्रो मागलाई पुरा गर, पुरा गर, पुरा गर, पुरा गर, पुरा गर।
6 लाइनको रोड आउँछ, सरकारले नै पठाएको हामीलाई। तपाईँहरूको यहाँनिर 6 लाइनको बाटो आउँछ, नेटवर्क लाइन कुद्छ भनेर हामीलाई भन्यो होइन।
हामीलाई सुरक्षा चाहियो, हामी बाँच्न पाउने अधिकार पाइयो चाहियो, यति मात्रै हो। हामीलाई त्यहाँ लगेर सुरक्षित गरिदिनुहुन्छ भनेदेखि त्यो सेफ लाइन पनि चाहिएन हामीलाई, तर यहीँ नै राख्नुहुन्छ। यहाँबाट 1 इन्ची चल्दैन भनेदेखि उहाँहरूले त्यो सेफ लाइन बनाइदिनुपर्छ र उहाँहरूले त्यो जग्गा चाहिँ जति जति भेटाएको छ त्यति उहाँहरूले पास गरेर लैजाओस्, हामीलाई त्यो दिनुपर्ने पैसा दिइदिउन् अनि सेफ लाइन बनाइदिउन्। त्योभन्दा अर्को हाम्रो त भन्नु केही पनि छैन। हाम्रो बाइपास त्यो हो सर्वप्रथम पहिलो, दोस्रो यो हो, तेस्रो भनेको हाम्रो यो जग्गा जुन 46 मिटरको छ त्यो सबै लिइदियोस्, सेफ लाइन बनाइदियोस् होइन, तारगेरा गरोस्। हामीलाई दुईवटा कित्ताको बिचमा यता काम गर्न जानको लागि सेफ लाइन बनाइदियोस्।
गर्ने मान्छेहरू हो, उनीहरूको त प्रवासी भयो नि सर। यो
त हेर्नु न, हामी राष्ट्रसेवक कर्मचारी, तपाईँ राष्ट्रसेवक पत्रकार होइन? सुन्नु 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 न, मेरो कुरा सुन्नु, मलाई बोल्न पनि दिनु हजुर।
यदि तपाईँको आमाहरू आमा बाउको जग्गा परेको भए
तपाईँलाई जे पोलिसी दियो त्यो पोलिसी अनुसार तपाईँ यता आउनु भएको छ। जुन पोलिसी हामीले नेपाल सरकारले दियो त्यो अनुसार हामीले काम गर्दैछौँ। पोलिसीमा छ 20% क्षतिपूर्ति दिने होइन, हामी 20% क्षतिपूर्ति प्रति कट्ठा निर्धारण भएको अनुसार हामीले दिन तयार छौँ, निर्णय पनि भइसकेको छ।
होइन।
त्यो त त्यो 20% मात्र
चाहिँ अब सरकारी निकाय नेपाल विद्युत प्राधिकरणको हुन्छ कि, तर यो यहाँनिर जनता भएर र सम्झिँदा तपाईँले विचार गर्दा के पाउनुहुन्छ?
जनता भएर सम्झिँदाखेरि पनि सर, हामीले एज अ नागरिक
नागरिक भएर
यो जुन राष्ट्रिय गौरवको आयोजना छ नि, हामीलाई देशको आमदनीको स्रोत ठुलो स्रोत भनेको विद्युत हो।
अनि मानव बस्तीलाई हटाएर मानव जीवनै नष्ट गरेर कसरी चाहिँ विकास हुन्छ भन्नु त तपाईँ भन्नुहोस् त।
हामी विकासको लागि
जब मान्छे नै छैन, मान्छेको जिन्दगी नै नष्ट हुन्छ भने
लाइनको राइट अफ वेमा एउटा पनि घर परेको छैन, यहाँ एउटा यहाँ परेको छैन, ड्याममा एकजनाको घर यहाँ चाहिँ कसैको घर राइट अफ वेमा परेको छैन।
जम्मा 2 किलोमिटर भनेर छ उहाँहरूले।
बस्ती उज्रो भने नभन्नुहोस्, यो झुटा कुरा। तपाईँहरूले अलिकति साँचो समाचारहरू। 23 मिटर परेको छैन हजुर घर, हामीले नापिसकेका छौँ।
होइन, दायाँ बायाँ 23 मिटर भनेको छ, 2 किलोमिटर 10वटा टावर भनेछ नि त।
परेको छैन हजुर।
भन्ने छ क्या आफ्नो जमिनको बिचैमा
हजुर हजुर, यतापट्टि तपाईँको बस्ती छ नि, त्यो बस्तीलाई बचाएर खेतबाट लगेको हो नि।
सर
लानु भनेको
सर एकैछिन है, यहाँनिर बसोबास गर्ने मान्छेहरूको आश्रय गर्ने, उहाँहरूले खेती किसान गरेर उब्जाउ गरेर खाने जग्गा नै गयो सबै। हामी बिल्लीबाट भयौँ, घरले खानु दिँदैन, हामीले यहाँनिर उब्जाउ गर्ने ठाउँै छैन, अब के गर्ने भनेर भन्ने कुरो हो के। बस्ती सस्ती भन्ने कुरो बस्ला नबस्ला, थियो थिएन मतलब भएन।
त्यो त अब हाईटेन्सन आएपछि स्वतः हटिहाल्छ त।
गर्ने उहाँहरू बाँच्ने आधारै टुटिसक्यो भनेर भन्नुहुन्छ के।
20%ले के हुन्छ?
क्षतिपूर्ति लिनुहुन्छ, ठिक छ, क्षतिपूर्ति होइन, ठिक छ, लिनु एकछिन मानौ, हामी रिक्वेस्ट गरिरहेको छौँ नि, हामीले रिक्वेस्ट गरिरहेको छौँ,
उहाँहरूले त तयारै हुनुहुन्न मनाउनु त पर्यो नि।
तपाईँहरूले रिक्वेस्ट गर्नुभयो, तपाईँहरूलाई घरमै भात खुवायो वरि नै तपाईँहरूलाई चाहिँ साथ दिनुहुन्थ्यो क्या, राम्रो गर्नुभएको भए।
अहिले पनि छलफल भइरहेछ। सुन्नु सुन्नु सुन्नु, यो क्षतिपूर्ति पछि पनि यहाँ बाली नाली तपाईँको कृषि गर्न मिल्छ नि हजुर?
अहिले किन यस्तो प्रहरी परिचालन गर्नु पर्यो उहाँहरूले यहाँ?
सर
यो त
त्यो कृषि मिल्दैन भनेर उहाँले विरोध गरेको छ। तपाईँको यहाँबाट पानी परिसकेपछि पानी पर्दाखेरि त्यहाँबाट
होइन मिल्छ, होइन
कसरी सम्भव छ? पानी पऱ्यो भने
चुहेको टप्कनालेसम्म त्यहाँनिर असर पर्छ भनिरहेको छ त स्थानीयले।
सुन्नु सुन्नु, 220 केबी लाइन चार्ज भइसकेको छ नि, गएर हेर्नु त, लहलाउँदो बाली छ त कृषि, धरानबाट आएको लाइन छ त 220 केबी।
यो फेरि तपाईँले ललिपप दिए जस्तो गर्दै हुनुहुन्छ कि हामीलाई पनि के यो ललिपप दिए जस्तो
होइन,
होइन प्र्याक्टिकली जाउँ न हजुर, होइन
नगर्नु। हेर्नुहोस् सर,
बुझाउनु पर्यो
अन्तर्राष्ट्रिय
तपाईँहरू
प्र्याक्टिकली जाउँ हजुर।
मापदण्ड अनुसार चाहिँ पोलको जो हाई टेन्सनको चाहिँ त्यो
23 मिटरको डिस्टेन्ससम्म पनि त्यसले इफेक्ट पर्छ भन्ने कुरा भइरहेछ।
100
हो
त्यो 23 मिटरसम्मको
मिटरसम्म चाहिँ
कस्तो बाली नालीमा केही इफेक्ट हुँदैन, कृषि मजाले उब्जाउन मिल्छ,
त
बाली नाली आफै हुन्छ कि मान्छेले
अनि मान्छे त्यहाँनिर गर्दा गर्दा हलो जोत्दाखेरि काम गर्दाखेरि मऱ्यो भने चाहिँ के हुन्छ?
केही हुँदैन हजुर। हरेक टावरमा अर्थिङ छ हजुर, हरेक टावरमा अर्थिङ छ, डिजिटल कन्ट्रोल सिस्टम छ।
अब यस्तो घटनाहरू नेपाल अधिराज्यमा धेरै ठाउँ सुन्नुभयो होला तपाईँले होइन? त्यसले गर्दाखेरि उहाँहरू हुनुहुन्छ।
भोग्नु पनि भयो होला नि त, आन्दोलनहरू त कति भोग्यो भोग्यो।
एउटा कुरा जनताको मागलाई सम्बोधन गर्नुपर्छ पर्दैन?
पर्छ।
सम्बोधन खै त
जनताको उचित माग, जस्तै नेपाल संविधान जनताले बनाएको हो नि, गणतान्त्रिक देश हो नि यो, हो कि होइन? संविधान अनुसार बनाएको नियम कानुन अनुसार नै क्षतिपूर्ति वितरण हुँदैछ, उहाँहरूले बनाएको होइन
तपाईँलाई त राम्रोसँग थाहा रहेछ त संविधान। अनि जनताको अधिकारको लागि तपाईँहरू पनि आएर स्पटमा बोल्नु सक्नु हुँदैन?
भन्छौँ नि हामी।
उहाँहरू त सूचनाबाट वञ्चितै हुनुहुन्छ, त्यसै भन्नुहुन्छ केही थाहै छैन, केही थाहै छैन भन्नुहुन्छ।
त्यहाँ आउनेहरू देख्नुभएको छ, सबै आमा बुवा मात्रै हुनुहुन्छ क्या, अनि
मसँग भएको इन्फर्मेसन त दिन्छु नि हजुर।
फुटेज हेर्नुहुन्छ होला नि, केही थाहै
बालबालिकाहरू हुनुहुन्छ।
होइन
छैन, जनतालाई त सूचनाबाट वञ्चितै गरिन्छ त नि।
तपाईँलाई हामी त्यहाँको स्थानीयसँग पनि भेट गराउँछौँ, एकपल्ट तपाईँलाई आधा घन्टासम्म राख्छु नि त, तपाईँले भने अनुसार हुन्छ।
होइन होइन यसो गर्नु होइन, हाम्रो आधिकारिक व्यक्ति सिडिओ अफिसमा बसिराख्नु भएको छ, उहाँहरूको पनि मान्छे बसिरहेछ, त्यहाँ मिटिङ भइरहेछ, त्यहाँ गएर तपाईँले आधिकारिक सूचना लिनुहोस्।
हजुर के सर के हुँदैछ त सर?
त्यहाँ गएर होइन, यहाँ स्पोर्टमा लिन्छौँ हामी, स्पोर्टमा हो क्या सर।
सर सर
एउटा कुरा सुन्नु न,
होइन, जहाँ आधिकारिक मान्छे छ त्यहाँ त पुग्नुहुन्छ नि
सर यहाँलाई कति अहिले के जानकारी भइरहेछ त, केसम्म भयो त अब यो उहाँहरूको
जनताको अधिकार, जनताको इच्छा विपरीत
तलको इनौरामा भइरहेको कुरा चाहिँ
एकपल्ट फोन गरेर बुझ्नुहोस् त,
न
हजुर।
एकपल्ट तपाईँको त्यहाँनिर के भयो के हुँदैछ यहाँनिर मलाई
50-60 जनाको 30-40 जनाको लागि 200 भन्दा बढी प्रहरी
के इन्फर्मेसन आयो होला नि सर, के आयो होला नि
सोध्दैछ भनेर सोध्नु न फोन गरेर एकपल्ट। उता मिटिङमा के भइरहेको, कि मिटिङमा के भइरहेछ भनेर।
के सोध्नु पर्यो हजुरले भन्नु? छलफल भइरहेछ, अब के भइरहेछ त उहाँ दुई पक्ष छ त्यहाँ, त्यहाँ गएपछि थाहा हुन्छ नि हजुर।
ल छलफल सिद्धे सुन्नु, छलफल सिद्धे सिद्धिएन मात्रै भनेर सोध्नु न एकपल्ट मात्रै।
भइरहेछ, तपाईँ जानु न,
हामी किन जाने?
होइन, हामी किन जाने? तपाईँले त यहाँबाट
तपाईँ
तपाईँले कभरेज गर्नु छ नि।
जिम्मेवारी
यहाँ हुनुहुन्छ त।
त म आफ्नो जति जानकारी थियो तपाईँहरूलाई दिएँ, नमस्कार गरेँ होइन, यति हो, म कर्मचारी हो, म आफ्नो ठाउँमा
तानाशाह गर्दैछ क्या अहिले। नमस्कार गर्नु पर्दैन कि सर?
तपाईँहरू उतातिर चाहिँ झुल्याउने त्यो, अनि यहाँ चाहिँ काम गरिरहने,
ल
सर?
अनि फेरि प्रहरी प्रशासनको घेराभित्र चाहिँ काम गरिरहँदाखेरि चाहिँ कस्तो होला त?
अन्त तपाईँलाई कस्तो लागिरहेछ?
त्यस्तो पनि हुन्छ गणतन्त्रको
कुनै व्यक्तिको काम भइरहेको छैन नि, देशको विकासको काम भइरहेछ, विचार गर्नु।
यो गणतन्त्र फिल। तपाईँ एउटा त्यत्रो मान्छेले फेरि गणतन्त्र
उहाँ चाहिँ छलफल हुँदैछ भन्ने, यता प्रहरी
विकास त भइरहेछ त सर,
काम चाहिँ गरे गरे गर्ने,
होइन, उहाँहरूले धेरै मौका दिएको,
इन्जिनियर साहब
थुपारेर तपाईँहरू काम गर्दै हुनुहुन्छ, यो त कहाँ के
छलफल भएकै हो।
यस्तो, इन्जिनियर साहब एउटा कुरो म भन्छु, जस्तो ठिक छ तपाईँहरूले काम गर्नुहोस्, त्यसमा कसैको बाधा हुने, तर एउटा दुर्भाग्य के छ भने प्रहरी प्रशासन चारैतिर राखेर नि बिचमा काम गर्नु, यो जतिको
भयो यो त? अनि
कस्तो लागिरहेछ
दुर्भाग्य के हुन्छ?
होइन
तपाईँलाई यस्तो अवस्थामा?
सुरक्षा महसुस पुरा भइरहेछ होला नि त नि।
सुन्नु न हजुर, होइन सुन्नु न, उहाँहरू के को लागि आउनुभएछ?
अब त कुट्न आउँदैन होला नि त।
शान्ति सुरक्षाको लागि आउनु।
त्यही त,
हाम्रो झगडा नहोस्, मान्छे घाइते नहोस्, जनताका सुरक्षाको लागि
होइन, यहाँको स्थानीय जनताहरू चाहिँ त्रासित बनाएर चाहिँ आफूले चाहिँ शान्ति सुरक्षा चाहियो त, त्यस्तो पनि
सबै ठाउँमा
आउनुभएको छ कि
जनताको लागि होइन,
विकास हुन्छ, त्यस्तो पनि विकास हुन्छ यार।
जनताको लागि आउनुभएको छ? यो कुरा
विकास भनेको त्यस्तो हो।
जनताको सुरक्षाको लागि कि तपाईँको सुरक्षाको लागि हो यो चाहिँ?
उहाँहरू जनताको सुरक्षाको लागि आउनुभएको छ। ल
होइन
जनताको सुरक्षा भने उहाँहरूको घरमा जानु पर्ने, तपाईँको किन तपाईँ घेराभित्र हुनुहुन्छ।
उहाँ हुनु भएन भने यहाँ फाइट पर्छ, झगडा पर्छ, म मरौँ या जनता,
सर,
लु तपाईँ स्थानीय बिचमा जाउँ त, यो कुरा गर्नु जाउँ त स्थानीय बिचमा, तपाईँको सुरक्षा हामी दिन्छौँ।
एउटै कुरा हो। उहाँ सुरक्षाको लागि आउनुभएको छ, शान्ति सुरक्षाको लागि आउनुभएको छ।
लु जाउँ त।
तानाशाह गर्दै हुनुहुन्छ तपाईँहरूले।
तपाईँले यही कुरो हामीले भनेको कुरो जनताहरूसँग आधा घन्टा मात्र बसौँ ल, जाउँ त, तपाईँको सुरक्षा हामी दिन्छौँ।
हजुर, कहाँ त्यहाँ बसिरहेछ आधिकारिक मान्छे? तपाईँ सुपरभाइजरले किन खोज्नु,
जाउँ न, आधा
त्यो कुलमान घिसिङले
साइटका कर्मचारीले किन?
पर जाउँ न, पर जाउँ, पर छ त।
सुपरभाइजरको कामै छैन,
जनताको छेउमा हिँड्नु त लु,
हजुर, हामीले भएको जानकारी त दिए त हजुरलाई।
सुपरभाइजरको कामै छैन, होइन सुपरभाइजरको कामै छैन भने
होइन हिँड्नु न जनताको अगाडि हिँड्नु,
जानकारी दिएको होइन नि त, उहाँहरूको कुरा हामीले तपाईँ सबैले भने तपाईँ
सुपरभाइजरको कामै छैन।
होइन, साइट इन्जिनियरले आफ्नो साइटको इन्फर्मेसन तपाईँले दिए,
होइनको होइन भन्नुहुन्छ, त्यस्तो हुन्छ?
ठिक छ।
तपाईँले हेर्नुभयो नि होइन?
हामी तपाईँहरू र जनता ककस गराउँछौँ क्या, आधा घन्टा ककस गराउँछ क्या एकपटक
सुन्नु न,
तपाईँकै मान्छे क्याप्चर गर्न आउनु भएको छ, लिन आउनु,
सर
हामी ककस गराउँछौँ।
होइन यस्तो
तपाईँले जानकारी सूचनाको लागि आउनु भएको छ नि, जानकारी
तपाईँले एक थरी भन्नुहुन्छ, जनताले एक थरी भन्नुहुन्छ, के हो?
जनताको राखेर
हामी निचोड गराउँछौँ क्या दुवैजना राखेर।
अनि तपाईँ चाहिँ अपहरण गरे जस्तो हो त। तपाईँ यता हिँड्नुहोस्,
उहाँ ल एक सय इन्जिनियर साहब, उहाँ साइड इन्जिनियर हो, साइडको बारेमा के के हुँदैछ उहाँले
एकछिन
जानकारी दिए त हो कि होइन?
जानकारी हामीलाई दियो, ठिक छ। अब हामी सम्बन्धित अर्को उहाँ पछिको अर्को होला होइन।
भन्नु त प्रहरी सर। अनि एउटा कुरा कि, अनि यत्रो 200 जना भन्दा बढी प्रहरीको अगाडि
हजुर हजुर, 200 हो कि 500 हो कि कति हो, म काउन्ट गरेको छैन हजुर।
सुन्नु, 300 जना प्रहरीको अगाडि चाहिँ यसरी काम गर्दा कस्तो भइरहेको लागिरहेछ भन्नु त,
मजा आइरहेछ भन्छ नि
होइन,
सर,
कस्तो
उहाँहरू अघि नै।
सबै
लागिरहेछ भन्नु नि त।
उहाँ त शान्ति वातावरण पाउनु भएको छ नि, अहिले शान्त छ नि, शान्तपूर्वक काम
तपाईँहरूले यो तार
अनि जनताहरू
गरिराख्नु भएको छ नि।
आफूलाई चाहिँ शान्ति भइरहेछ, जनता चाहिँ आतङ्कित भइरहेछ क्या।
होइन, आँसु होइन, सबैलाई शान्ति बनाएर काम भइरहेछ।
तपाईँलाई चाहिँ शान्ति भइरहेछ, जनता आतङ्कित भइरहेछ।
उहाँ शान्ति सुरक्षाको लागि आएछ कि
कसको साथ
जनता त आतङ्कित भइरहेछ त।
जनतालाई आतङ्की बनाउने तपाईँ।
पब्लिकको?
पब्लिक चाहिँ तपाईँ हो कि यहाँको स्थानीयहरू हो?
पब्लिककै लागि। म पनि त्यहीँभित्र पर्छु नि हजुर,
यो वरिपरि पब्लिक भएर कतिजना
कसरी
म पब्लिक होइन,
पब्लिक यहाँनिर।
कसरी पाउनुहुन्छ?
म नेपालको कर्मचारी नागरिक होइन, पब्लिकै
अनि तपाईँलाई पो
सुन्नु न,
हो नि हजुर।
घेरामा राखिरहेछ, तपाईँको सुरक्षा दिइरहेछ त, उतातिर आतङ्कित भइरहेछ त, डन्ठा लगायो भनिरहेछ।
सबैलाई सुरक्षा दिइरहेछ।
कपडा च्यातेको छ, महिलाहरूको कपडा च्यातेको
के त कस्तो खालको सुरक्षा हो यो? अचम्म खालको।
कुटाइ खाने पिटाइ खाने जनता हौँ, अझ हामी नै मारमा परिरहेछौँ, अझै हामी नै कुटाइ खानुपर्ने, अझै हाम्रो पुरा कसैले सुनवाई नहुने हो।
ठेलेर यसरी गरेर अगाडि छोरी मान्छेलाई लाग्यो, पछाडि छोरा मान्छेले पेलेर यसरी ठेलेर यहाँ मेरो यता पछाडि पनि यहाँ च्यातिदिएको छ यता सबै लडाएर यसरी गरेर हामी सुरक्षित बसेको छौँ।
अगाडि
हामी चाहिँ उहाँहरूले नै हातपात गरेको छ।
पुलिसहरूले यसो गरेर त यसरी
चप्पल चप्पल लाउँछ त चप्पल धरी लाउनु नदिएर मलाई घचेटेर
सबैलाई घचेटेर त्यसरी लुगाहरू च्यातिदिएर लठीले हिर्काएर
होइन यो यसरी अगाडि छोरी
तपाईँहरू के पोल चढ्न जानुभयो? पोलमा छेक्न जानुभयो?
होइन, हामीले अब पोलमा चाहिँ हाम्रो यहाँनिर नआउनु
भनेर पोल चढ्यो।
तपाईँ पोल चढ्नु भयो है, त्यही भएर
माथिसम्म चढ्थेँ, आधी मात्रै चढेँ, लुङ्गीले दिएन, अप्ठ्यारो भएर म चढेँ पोल।
लुङ्गीले अप्ठ्यारो भयो तपाईँलाई। यत्रो प्रहरीहरू छ, यो प्रहरीहरू त तपाईँहरूको सुरक्षाको लागि खटेको अरे नि त, तपाईँहरूको सुरक्षा दिएको अरे नि त।
हाम्रो सुरक्षाको हो, हामीलाई सुरक्षा पुरै दिनुभयो।
पछाडि
दिनको लागि रोकिदिनुहोस्, 2 दिनको लागि मात्र भनेर हामीले भनेको पहल गरेको। यहाँनिर आएर बल प्रयोग गर्यो इत्यादि, उहाँ काकीको लुगा च्यातेर उहाँ कुटाइ, उहाँले कुटेर बल प्रयोग गर्ने हो। हामी गरिब जनताको माथि यस्तो बल प्रयोग गर्ने त होइन नि त। अनि हाम्रो चाहिँ मेहेन भनेको, म एउटा कुरा भन्छु, मेहेन भनेको हामीले यहाँ पुलिस कर्मचारीहरूले त्यस्तो गर्नु हुँदैन थियो। बुढी आमा वृद्ध आमाहरूमाथि हातपात गरेर उहाँ लुगा च्यातेर तपाईँहरूको बल थियो प्रयोग गर्नु होइन, तर त्यस्तो चाहिँ गर्नु मिल्दैन थियो है।
पोलदेखि हटाएको उहाँहरूको गल्ती छ।
कर्मचारी पनि हुनुहुन्थ्यो, तर उहाँले चाहिँ हामीले हातपात चाहिँ छोरा मान्छेले नै गर्नुभएको, छोरा मान्छे पुलिसले नै गर्नुभएको उहाँहरूले।
ढुङ्गा पनि ढुङ्गा धरी हानेछ।
गणतन्त्र भन्ने तपाईँको गणतन्त्रको नियम चाहिँ है
होइन, मेरो होइन नि हजुर, नेपाल सरकारले बनाएको
पर्नु हो भने यस्तो खालको गणतन्त्र त।
अब तपाईँभन्दा माथिको
व्यक्तिलाई यसरी नगर्नु। सूचना लिनुभयो, मैले थाहा पाए अनुसार तपाईँले जानकारी दिएँ।
सूचना लिने मात्रै होइन, म आज हामी कगज गर्न चाहन्छु यसको निचोड वास्तविक के हो, तपाईँले ढाँटेको हो कि होइन भन्ने कुरा
ब्रिफ दिन्छ, त्यहाँ क्याप्चर गर्नु। त्यहाँ पनि हाम्रो त्यहाँ सूचना अधिकारी पनि हुनुहुन्छ, उहाँसँग भेट्नुहोस्, डिटेल जानकारी तपाईँले पाउनु।
कुलमान घिसिङ सरले
यहाँ यो फिल्डमा अझै तपाईँभन्दा माथिल्लो कोही निकायको छ?
फिल्डमा हुनुहुन्न त्यहाँ बस्नु भएको छ मिटिङमा,
सर, यहाँलाई अगाडि
सिडिओ कार्यालयमा
मिटिङ भइरहेछ।
तपाईँ यहाँ तारको कार्यक्रम गर्न आउँदै गर्दाखेरि नै चाहिँ प्रहरी प्रशासनको
अगाडि आउनु भएको थियो कि अथवा तपाईँहरू?
होइन, यस्तो छ, योभन्दा अगाडि हामीले फर्केर गइसकेर एक हप्ता टाइम दिएको थियो उहाँहरूलाई, तपाईँहरूलाई ऊर्जा मन्त्री अथवा कुलमान सरसँग भेट्नु छ भने हामी व्यवस्था गर्दैछौँ, तपाईँहरू जानुहोस्। सिडिओ साहबका उहाँहरूले प्रस्ताव राख्नुभयो कि हाम्रो खर्च दिनुपर्छ। मैले सिडिओ साहबले भनिसकेपछि मैले रिक्वेस्ट गरेँ, हुन्छ तपाईँ 8जना हुनुहुन्छ, 8जनाको खर्च म दिन्छु, तपाईँ भेट्नुहोस्, टाइम म मिलाइदिन्छु। होइन म त मिला, उहाँहरू जानु भएन।
मिलाउनु भयो त?
तपाईँ जतिखेर नमस्ते मात्रै नगर्नु न सर।
त्यसको चाहिँ सुन्नु, त्यसको साक्षी पनि छ, यहाँको लोकल स्थानीय के भन्छ राजनीतिक व्यक्तिहरू पनि थियो, उहाँको मान्छेहरू सबैले जानकारी छ हजुर होइन। यो लुकाएर छिपाएर यति प्रहरी ल्याएर काम गराएको होइन, उहाँ त शान्तिको सुरक्षाकै लागि आउनुभयो, चाहे मेरो लागि होस् या तपाईँको लागि होस्, केही चाहिँ पब्लिकमा केही नहोस् भनेर
जनप्रतिनिधिप्रति त उहाँहरू त पुरा रुष्ट छ नि।
इच्छा चाहिँ के रहेछ भने सरकारसँग अब यो पीडितहरूले कुनै माग राख्यो भने सम्बोधन भयो भने त्यही आधारले हामी काम अगाडि बढाउँछौँ भन्ने त्यो
बढ्छ। हो हजुर हजुर, त्यसमा दुई मत छैन, माथिबाट जे आदेश आउँछ त्यहीँ फलो गर्ने हजुर।
तर तपाईँहरू काम सुचारू गरिरहनु भएको छ। अनि कहाँ
उहाँले म्याक्सिमम टाइम पाउनु भएको छ। मङ्सिरदेखि समिति गठन भएको थियो,
समयमा
जनताको घर घर पुगेर नमस्ते गरेर गर्नुपर्छ नि, हामीलाई होइन कि जनताहरूलाई चाहिँ गर्नु पर्थ्यो तपाईँहरूले।
चैत वैशाख ज्येष्ठ, आज 7 महिनादेखि हामी छलफलमा छौँ।
अनि अहिले पनि त सर जिल्लामा चाहिँ छलफल हुँदैछ भन्दै हुन्छ, काम त बढाइराख्नु भएको छ,
छ त भइरहेछ, काम त हुनु पऱ्यो नि त हजुर। तपाईँ यति बुझ्नु भएको छ, टावर फाउन्डेसन बनिसक्यो, टावर ठटियाइसक्यो, ढल्केबारदेखि इनारवासम्म सबै कम्प्लिट भइसक्यो, 3 किलोमिटर बाँकी छ, देशको यत्रो लगानी भइसक्यो, हो कि होइन? यो आयोजना बन्नुपर्छ कि पर्दैन? तपाईँ आफै भन्नुहोस्।
3 किलोमिटरको लागि सरकार पछाडि हटेर चाहिँ यसरी जङ्गल
पर्खिनु भनेको थियो क्या
यो त होइन, यो जङ्गल कुदाउँदाखेरि बिचमा बस्ती पर्छ कि पर्दैन?
2 दिन पर्खिदिनु
तपाईँले कभरेज गरिराख्नु भएको छ नि, ड्यामको छेउछेउमा घर छ, यो त ठ्याक्क खेतको बिचबाट लगेको छ नि हजुर।
यो पनि हेर्नु होला।
त्यही त
त्यही सजिलो त भइरहेछ, त्यही त सजिलो भइरहेछ
उहाँहरूको रोजीरोटी खोस्यो, रोजीरोटी खोस्यो क्या।
उहाँहरूको थोरै जग्गा पनि यसरी किताकाट गरिदियो, नष्ट भइदियो भनेर दुखी गर्दैछ त। यो कुरो त हामीले मिडियामा ल्याउने हो नि त।
विद्युत प्राधिकरण के हो, इन्जिनियर के
नाम के भन्नुभयो?
लालबाबु प्रसाद जसवाल
सर। अनि उहाँहरूले त।